विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि हाम्रो वातावरण हाम्रो भविष्य शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्ध पक्कै पनि तपाईहरूका लागि उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। वातावरण पृथ्वीको जीवनचक्रलाई निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। यो मानव मात्र नभई सम्पूर्ण जीवहरूको अस्तित्वको आधार हो। स्वच्छ हावा, स्वच्छ पानी, हरियाली जङ्गल, स्वस्थ भूमि र जैविक विविधता वातावरणका प्रमुख अङ्गहरू हुन्। यिनको संरक्षण र सन्तुलनले मात्र पृथ्वीलाई सुरक्षित राख्न सक्छ। तर आज वातावरणीय असन्तुलन तीव्र गतिमा बढिरहेको छ। वन विनाश, प्रदूषण, जलवायु परिवर्तन र प्राकृतिक स्रोतहरूको अति प्रयोगले हाम्रो भविष्यलाई खतरा पुर्याइरहेको छ। यदि हामीले अहिले नै सचेत भएर वातावरणको रक्षा गरेनौँ भने भावी पुस्ताले भयावह परिस्थितिको सामना गर्नुपर्नेछ। वातावरणले पृथ्वीमा जीवन सम्भव बनाउन प्रमुख भूमिका खेल्छ। यसले हाम्रा लागि स्वच्छ हावा, पिउने पानी, कृषि उत्पादन, औषधीय वनस्पति, प्राकृतिक स्रोत र जीवजन्तुका लागि उचित वासस्थान प्रदान गर्छ। वातावरण स्थिर र स्वस्थ रहँदा मानिस मात्र नभई सम्पूर्ण प्राकृतिक वनस्पति लगायत अन्य जीवहरू लाभान्वित हुन्छन्। शुद्ध वातावरणले मानिसको स्वास्थ्य राम्रो बनाउँछ। सफा हावाले श्वास प्रश्वासका समस्या कम गर्छ। सफा पानीले रोगहरूको जोखिम घटाउँछ र हरियाली वातावरणले मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। स्वस्थ वातावरणले विभिन्न जीवजन्तु र वनस्पतिहरूलाई संरक्षण गर्छ, जसले पारिस्थितिक प्रणालीलाई स्थिर बनाउँछ। वातावरणको सही उपयोगले पर्यटन, कृषि, जडीबुटी र अन्य प्राकृतिक स्रोतहरूबाट आम्दानी गर्न सकिन्छ। साथै वातावरणीय सन्तुलनले जलवायु परिवर्तनलाई नियन्त्रण गर्छ। वनस्पतिहरूले कार्बन डाइअक्साइड सोस्छन्, जसले तापक्रमलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। आजको युगमा औद्योगिकरण, सहरीकरण तथा मानव जनसङ्ख्या वृद्धिका कारण वातावरणीय समस्या चर्किँदै गएका छन्। प्रमुख समस्याहरूमा वायु प्रदूषण, जल प्रदूषण, भूमि प्रदूषण, वन विनाश, जलवायु परिवर्तन र प्राकृतिक स्रोतहरूको अति प्रयोग पर्छन्। उद्योग, सवारी साधन र फोहोर जलाउँदा उत्पन्न हुने धुलो, धुवाँ अनि विषाक्त ग्यासहरूले हावा प्रदूषित गरिरहेका छन्। प्लास्टिक, रासायनिक मल र औद्योगिक फोहोरहरूले माटोको गुणस्तर घटाइरहेका छन्। कृषि तथा औद्योगिक क्षेत्र विस्तारका लागि वनहरू कटान गरिँदैछ, जसले जैविक विविधता सङ्कटमा पर्दैछ। वन विनाशले पानीको स्रोत सुकाउने, माटो कटान बढाउने र कार्बन डाइअक्साइडको मात्रा बढाउने गर्छ। विश्वव्यापी तापमान वृद्धिका कारण ध्रुवीय हिउँ पग्लिरहेको छ, जसले समुद्री सतह बढाउँदैछ। मौसम परिवर्तन असन्तुलित बन्दै गइरहेको छ, जसले खडेरी, बाढी र चक्रवात जस्ता प्राकृतिक विपत्तिहरू निम्त्याइरहेका छन्। वातावरण जोगाउन व्यक्तिगत, सामाजिक तथा सरकारी तहमा विभिन्न उपायहरू अपनाउन सकिन्छ। वृक्षारोपण तथा वन संरक्षणका लागि जङ्गल विनाश रोक्न सख्त कानुन बनाउनुपर्छ। स्थानीय समुदायलाई वन संरक्षणमा संलग्न गराउनुपर्छ। वृक्षारोपण अभियान चलाएर हरियाली बढाउनुपर्छ। नवीकरणीय ऊर्जाको प्रयोग गर्न विद्युतीय, सौर्य ऊर्जा, वायु प्रणाली तथा बायोग्यासलाई प्रवर्धन गर्नुपर्छ। कोइला, पेट्रोलियम र अन्य जीवाश्म इन्धनको प्रयोग घटाउनुपर्छ। प्रदूषण नियन्त्रण गर्न प्लास्टिकको प्रयोग घटाएर वातावरण मैत्री सामग्री अपनाउनुपर्छ। फोहोर व्यवस्थापन सुधार गर्नुपर्छ। जलवायु परिवर्तन न्यूनीकरणका लागि हरितगृह ग्यासहरूको उत्सर्जन नियन्त्रण गर्नुपर्ने हुन्छ। जैविक कृषि प्रणालीलाई प्रवर्धन गर्नुपर्छ। नेपाल सरकारले वातावरण संरक्षणका लागि विभिन्न नीति तथा कार्यक्रमहरू अघि बढाएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रको विस्तार, स्वच्छ ऊर्जा प्रवर्धन, जलस्रोत व्यवस्थापन, हरियाली प्रवर्धन कार्यक्रमहरू र प्लास्टिक निषेध जस्ता प्रयास गरिएका छन्। तर अझै पनि औद्योगिक प्रदूषण, नदी प्रदूषण र अव्यवस्थित सहरीकरणका कारण वातावरणीय समस्या रहिरहेकै छ। वातावरणको संरक्षण र दिगो व्यवस्थापन हाम्रो भविष्यका लागि अत्यावश्यक छ। यसका लागि प्रत्येक व्यक्तिले आफ्ना तर्फबाट पहल गर्नुपर्छ। पृथ्वीलाई सुरक्षित राख्न हामीले साना साना कार्यहरू वृक्षारोपण, प्लास्टिक प्रयोग न्यूनीकरण, पानीको बचत तथा ऊर्जा संरक्षण अपनाउनुपर्छ। यदि आज हामी सचेत भयौँ भने मात्र हाम्रो भविष्य उज्जवल हुनेछ। वातावरण बचाऔँ, जीवन बचाऔँ।